सुरक्षित छ क्या घर।
र हजुर, र दाजु हजुर हजुर।
घर कसैको केही पनि हुँदैन।
ल दर्शक महानुभावहरू, आज चाहिँ निकै ठुलो पानी परेको छ र भनौँ न यहाँनिर हाम्रो ड्रेन अगाडि ढलाई गरेको ड्रेन त खासै केही भएको छैन, यसलाई त यो सुकिसकेको छ, जाम भइसकेको छ भने यतापट्टिबाट यसरी पानी काट्दै भल काट्दै हुनुहुन्छ र यतापट्टि लुसुक्क भिजेर हाम्रो श्रमदाज्यूहरूले काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। र यहाँनिर यसरी बेल्चा गैँती लिएर चाहिँ भलहरू चाहिँ काट्दै हुनुहुन्छ। ल यताको चाहिँ खासै केही भएको छैन, सबैलाई चिन्ताको विषय हो, तर यो साइडको चाहिँ केही भएको छैन। ल यहाँदेखि पानी नजाओस् भनेर हाम्रो दाजुहरूले साथा वरिपरि काम गरिरहनु भएको छ अहिले। र माथिल्लो साइडको चाहिँ अब हेरौँ, हाम्रो अघि भुइँ ढलाइ गरेको चाहिँ अवस्था कस्तो रहेछ त्यो पनि हेरौँ। ए ठुलो पानी बगेछ है। ल ल ओहो, पानी चाहिँ यो ड्रेनबाट बगेको छ यहाँनिर यसरी। ल यसरी चाहिँ पानी छेकिरहेको हुनुहुन्छ अहिले चाहिँ। ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ ठुलो वर्षाको कारणले गर्दाखेरि चाहिँ ओहो निकै ठुलो गएछ भित्र पनि। ल
मगाएको छैन, मगाएको छैन होला। किन यो अगाडि खाना खानु अगाडि मगाएको छैन यो?
ओहो ल ओहो ड्रेनबाट पानी त खतरा बगेछ नि त हौ, नहुने रहेछ। ल ल यसरी चाहिँ थुनिरहनु भएको छ, तर पनि ठुलो भल आइरहेको छ है। ल ल यी दर्शक महानुभावहरू, खोलै बगिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। कति पानी छेक्नका लागि कोसिस गर्दै हुनुहुन्छ, तर पनि छेक्न सकेको छैन अहिले, किनभने दिनभरि तातो घाममा गरेका कामहरू चाहिँ त्यतिकै आज खेरो गएको जस्तो छ। किनभने यो प्राकृतिक प्रकोपलाई हामीले रोक्न छेक्न सक्दैनौँ, तर पनि यसरी यहाँनिर बाढी छेक्दै हुनुहुन्छ है। ल फेरि यसरी जुन चाहिँ खनेको यो अघि डोजरले जेसिबीले खनेको ठुलो यो ड्रेन नयाँ बनाउँदै गरेको ड्रेनमा पानी बगिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। यो पल्लोपट्टि त ड्रेन जाली नै बङ्गाएछ एकदमै। यसरी चाहिँ पानी छेक्न खोजेको छ, रोक्न खोजेको छ।
छेक्ने काम चाहिँ भइरहेछ। उतापट्टि घर साइड गयो भने ड्रेन त बगायो बगायो, घर पनि बगाउने सम्भावना भइसके पछाडि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो श्रमदादाज्यूहरू चाहिँ ले पानी छेक्दै हुनुहुन्छ। जुन ड्रेनपट्टि गएर घरपट्टि पस्छ कि भन्ने डर छ र त्यो डर यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो श्रमदादाज्यूहरूले पानीको बिचमा बसेर यहाँनिर फर्मालाई छेक्दै हुनुहुन्छ भने यहाँनिर डोजर पनि आइसकेको अवस्था छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ढुङ्गा हाल्दै पानी चाहिँ रोडतर्फ कटाउने काम भइरहेको छ दर्शक महानुभावहरू। यता घरपट्टि पसिसकेको छ, घर पसिसक्यो यता, घर पस्यो, घरमा दाइ घरमा पस्यो भन्नु न, पानी घरमा पसेका, घरमा पानी घरमा पस्यो। यता आउनु नि तपाईँले, घरमा पसिसक्यो पानी, घरमा पानी पसिसक्यो घरमा। ल घरभित्र पानी पसिसकेको अवस्था छ अहिले चाहिँ। ओहो ल भएन, ल यता पनि घरमा घरभित्र चाहिँ पानी पसेको अवस्था अहिले यहाँनिर। ल निकै ठुलो पानी खोलाइबक्दो रहेछ। चाहिँ सम्भावना के छ त हुन्छ घरमा भित्र पानी पसिसकेको छ। यस्तो अवस्था छ कि दर्शक महानुभावहरू, प्रकृति प्रकोपलाई साँच्चै हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। ल ओहो डुबानमा परिसक्यो घर, के गर्नु। ल दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ निकै यो भनौँ न दिनभरि श्रम गरेर कामहरू चाहिँ यहाँनिर पानीले चाहिँ धेरै मेसिन पनि बगाउला कि भन्ने डर छ, तर पनि यहाँनिर तानिरहनु भएको छ। त्यत्रो खोला आइरहेछ, हे भगवान्। ओहो भनेपछि यो सानो ड्रेनले चाहिँ पानी अट्दैन वर्षा मासको समयमा होइन, तर पनि यसरी यहाँनिर ओहो ल एकदम बिजोको अवस्था छ आज चाहिँ। ल जोखिम छ है, तर पनि आफ्नो ज्यानको बाजी राखेर भए पनि दर्शक महानुभावहरू यहाँनिर यसरी जोगाइरहनु भएको छ आफ्नो ज्यानको लागि चाहिँ। ल, किन गएको भेलमा चाहिँ? भेलमा किन गएको? भेलमै बगाउन
त्यहाँनिर यस्तो थियो, उ के अरे बोट बगाउन आँटेको थिएन, मरेको त धेरै मान्छे छु कि त
भनेपछि आजको काम सबै
पानीको फोहोर छ क्या आज।
आज सबै खेर गयो पानीले गर्दाखेरि आजको मेहनत सबै खेर गयो।
होइन, खाना खानुभन्दा अगाडिको चाहिँ गएन कि त्यस पछाडिको, तर पानी बढेर आयो क्या बेसी। रात पनि जग्गा ल्याउनु पर्छ नि यता।
यसरी यहाँ फर्माले पानी छेकिरहनु भएको छ, जुन चाहिँ रोडतर्फ पठाइरहनु भएको छ भने त्यो बिचको भागको चाहिँ एकदम फोर्सले आएको छ, त्यस कारणले गर्दाखेरि यो भागको चाहिँ छेक्न सकेको छैन।
यस्तो छ है दर्शक पनि, के गर्नु, प्रकृतिसँग जुध्यो आज श्रमदाता गान्तोक महानगरी आज बाढीबाट चाहिँ बचाउने लगायो रक्षा गर्दा गर्दा होइन।
अरू भन्दा पनि त्यो घरहरूलाई नि डेन्जर हुन्छ जस्तो लागेको छ मलाई।
तर
यो बन्ने गरेको ड्रेन छ नि, हामीले ठुलो बनाएको थियौँ नि, तर आजको यो खोला हेरेर नि यसले पनि नधान्ने रहेछ क्या।
यो बाढी
यो यसलाई यसको लागि त ठुलै चाहिने पर्ने रहेछ।
ल।
यो चाहिँ ठुलो खोला बगिरहेको छ यो अहिलेको दर्शक महानुभावहरू। हामीले यसरी यहाँनिर खोला बगिरहेको अवस्था। यो अब चाहिँ पानी रहँदैछ र घट्दै पनि गइरहेको छ। एकछिन खानाबाट पनि खाल्टा पो रहेछ। सबै बगायो नि आजको दुःख दाजु। ल सबै बगायो आजको दुःख, सबै खेर गयो आज घाममा काम गरेको।
केही छैन, हामी गरिहाल्छौँ।
भनेपछि तपाईँले हजुर जुन ड्रेन बनाउँदै हुनुहुन्छ नि, त्यो ड्रेन त यो पानीले त नथाम्ला जस्तो छ त।
हजुर नथाम्ने जस्तो देखियो यही ताल हो भने त दुईपट्टि नै ड्रेन चाहिन्छ, न त हुँदैन। यो
हजुर, यो त
दुईपट्टि ड्रेन बनाइएन भने यो पानी धाम्दैन।
एकदमै यो अब यत्रो।
अब तपाईँलाई 3 फुटको 41 इन्चीको ड्रेन छ, 3 फुटभन्दा पनि धेरै।
हजुर,
त्यो त भरिरहेछ अहिले नै, भरिएर माथि गइरहेछ।
हो हो, भनेपछि दुई साइड नै ड्रेन चाहियो होइन दाजु?
दुई साइड नै ड्रेन चाहिन्छ, न त हुँदैन यो साइड।
र हजुर, तर यति धेरै दिनभरि काम गर्नुभयो, कटाउनु पर्छ होइन?
के भने माथिको पानी उता कटाउनु पर्छ, अर्को साइड कटाउनु पर्छ।
यो साइडलाई चाहिँ निकै जोखिम भयो। आज त ड्रेन भन्दा नि घरहरू बगाउँछ कि भन्ने डर बसेको।
घर त बगाउँदैन, घर बगाउनु त चिन्ता छैन। किन चिन्ता छैन भने सबैको घर पर पर छ कि, सुरक्षित छ कि घर।
हो हो, र हजुर, हजुर, र दाजु, हजुर हजुर
घर कसैको केही पनि हुँदैन। यति हो, त्यो अलिकति हाम्रो मेहनत खेर गयो र केही बोरा बालुवा गिटी सिमेन्ट चाहिँ अब खेर जान्छ नै होइन।
हजुर,
त्यो पनि अलिकति अहिले खाना खाएदेखि यताको अरू केही पनि हुँदैन, अरू ठिक हुन्छ, केही हुँदैन।
अरू राम्रै छ। हो, र दाजु अब कतिपय मान्छेहरू त अलि विकास विरोधी भनौँ न, अब श्रमदानमा मन नपराउनेहरू त खुसी भयो होला नि त, खुसी हुनुहुन्छ होला नि त यतिखेर।
प्रकृतिसँग कसैले पनि च्यालेन्ज दिन सक्दैन। हामीले गर्ने काम गरेको छौँ। कुर्सीमा बसाएर रमाउँछ भने त्यो मरेको हो क्या, मरेको हो। कि त काम गर्नु आउनु पर्यो।
हो हो,
यदि कुर्सीमा बसेर रमाउँछ भने नि विकास विरोधी त मरेको होस् के। यदि यस्तो कमेन्ट आउँछ भने सिधै मलाई भन्नु आउनु, एकदम यहाँ फिल्डमा आउनु, फिल्डमा।
एकदमै, ओहो, एकदमै दाजु, जुन दिनभरि तातो घाममा काम गर्नु भएको छ तपाईँहरूले होइन, आजै पानी यति धेरै ठुलो पानी पर्छ भनेर त के थाहा त नि होइन? हो हो,
प्रकृतिलाई च्यालेन्ज दिन सकिँदैन, प्रकृतिसँग बच्ने कोसिस गर्नुपर्छ।
सकिँदैन। हो हो,
त्यसले गर्दाखेरि कुर्सीमा बसेर रमाइराख्ने छ भने तिमीहरू सिधै मरेको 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 भन्दा केही मुद्दा लाउनु छ भने मलाई आउनु।
एकदमै दाजु, एकदमै आज त्यति धेरै दुःख गर्नु भएको छ।
किनभने प्रकृति भनेको त सृष्टि हो के, त्यो सृष्टिलाई रोकेर रोक्न सकिँदैन, छेकेर।
हो हो,
यदि छेक्दा हुन्थ्यो र थुन्दा हुन्थ्यो भने त म हत्केलाले छेकिदिन्थेँ नि, तर त्यो सकिँदैन नि, सम्भव छैन नि।
हजुर हजुर, एकदमै
गर्ने कोसिस हो हाम्रो, गरिरहेकै छौँ, भोलि नि गर्छौँ कि फेरि भोलि गर्छौँ।
गरिरहेको हुनुहुन्छ, भोलि पनि गर्नुहुन्छ। ओहो, एकदमै दाजु, हुन्छ, धन्यवाद दाजु। जुन चाहिँ आज दिनभरि काम गरेको होइन, दुःख भन्दा पनि आज चाहिँ यो प्रकृति प्रकोपले धेरै हाम्रो बाढी आएको छ, यति धेरै क्षति भएको छ। जुन चाहिँ योनिर
तपाईँहरूले ओर ओर आऊ है, यहाँ नगर्नु है, भरे त्यहाँदेखि तल लाग्यो भने त निकाल्न सकिँदैन नि, फेरि निकाल्न सकिँदैन।
रडहरू छ नि।
यता यता आउनु हो, यता यता आउनु, भरे ढुङ्गा आउँछ क्या, ढुङ्गा खुट्टामा, के रमाइलो यार।
त्यसै गरेर अब चाहिँ पानी अलिक घटिसकेको छ, घटिसकेको छ।
अब पर्सि हुन्छ श्रमदान चाहिँ होइन, भोलि पनि अब भ्याउने जति चाहिँ आउँदा हुन्छ है। भोलि पनि भ्याउँदा भ्याउँदा केही छैन, यो खालको थर नै हामीले बनाउनु पर्ने क्या। अब यो खालको छ
पटानी गर्ने पानी
तपाईँहरू कहाँको हो? 13 नम्बरदेखि आउँछ नि। 13 12को पनि आयो, 12, 13, 16 तिनवटाबाट आउँछ।
चार ठाउँबाट आउँछ क्या पानी।
ल अब कति क्षति गर्यो अहिले हामी हेरिहाल्छौँ। सक्यो भने त अहिले नै बबी दिदीले नै सुरु गरिहाल्नु।
भरे राति 8 बजी।
बेल्चा ल्याउँ, ल बेल्चा ल्याउँ। ए साथी हो, बेल्चा लिनु जाउँ। बेल्चा कोरिहाल्नुपर्छ, क्षति हेरिहाल्नुपर्छ। कति क्षति भयो।
यो पहिला यस्तो थिएनै थिएन, अहिले एकैतालमा पानी यहाँ कसरी पो आउँदैछ भन्छु क्या म।
होइन नि, यस्तै आउँथ्यो नि, तपाईँलाई याद नभएको मात्रै हो।
यता पनि बनाउँथ्यौँ क्या।
बनाएको पानी यता गरेको यसलाई घरभित्र पस्ने
होइन, पस्यो यहाँ त पुरै पस्यो।
यहाँको पानी रसेर गर्दा ए नत्र नि पस्ने खालको होइन कि। अहिले चाहिँ अब यस्तो भयो नि त, उसले ठाउँ पायो नि त, ठाउँ पाएपछि
ल ल घर हुनेहरूलाई नि।
यो साल मात्रै भएको कि लास्ट इयर पनि हुन्थ्यो?
जहिले
एभ्री इयर रेनी सिजनमा
यस्तै हो, रेनी सिजनमा जहिले तहिले यस्तै हो। हामीलाई टेन्सनै हुन्छ, घरभित्र पानी पर्छ।
तर आज देखियो होइन, अरूले चाहिँ आज देखियो। तपाईँहरू
दिदी, अनि तपाईँहरूले कहिले पनि यो बारे यो सल्युसन गर्नुको लागि चाहिँ तपाईँहरूले वडा अध्यक्षकोमा गएर या कहीँ कसरी हुन्छ के गर्नु भएन?
होइन, सबैतिर गएर नै यो उसमा आएर चाहिँ
यो त
कुरा भएको होइन, यस्तै भएर सोल्युसन गर्दा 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 अब अहिले बल्ल मिलेर गरेको हो होइन। अब गर्दाखेरि यस्तो भयो, अब के गर्नु?
ए लास्ट इयरहरू चाहिँ आफै सोलिङ गर्नुभएको हो?
होइन होइन होइन, पहिले यस्तै, पहिलेदेखि नै हाम्रो बाटो यो नाली एकदम सानो भएर पानी
सबै हेरेर त्यतिकै चित्त बुझाए अनि बिहान गरेको थियो नि।
भिजेन छ पानी।
घरको
टेन्सन नलिनु, हामी बनाउँदैछौँ, बनाउनु पर्छ।
ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अब पानीले बगाएको फेरि यहाँनिर यसरी जाली सजाउँदै हुनुहुन्छ। हजुर नाना भन्नु न, यहीँ नारायणपट्टि ड्रेनमा आउनु न। अहिले पानीले यहाँ बगाएर आउनु न, आउनु।
यता नखन्नु, यता
ल यसरी चाहिँ जालीलाई बङ्ग्याएछ थोरै। फेरि पनि श्रमदान सुरु अब होइन। ल ल ए तर ए घर चाहिँ निकै जोखिम देखियो है। ल